लिपस्टिक लाउनलाई तिज आउनु पर्थ्यो। अहिलेका दिदीहरूलाई तिज आउनु पर्दैन। बिहान उठ्ने बित्तिकै मुख धुन त परे जस परेसमा हुन्छ। पहिला पहिलाका दिदीहरू यो सर्ट र पाइन्ट, सर्ट र फरकभित्र कोचेको हुन्थ्यो, कति राम्री देखिन्थ्यो। अहिलेका दिदीहरू त उया फर्सी जस्तो नाइटो देखाउँछन्। पहिला पहिलाका के हो, पहिलाको कुराहरू चाहिँ अहिले हाँसिरहेको छु। Don't worry, don't worry, म छु, कोही भएन भने म छु। उद्घोषकजी अलिक साइड बस्नु न, के टाँसेर पछाडि ढाडो खुम्चाएर बस्छ। कार्यक्रम हामी गर्न आएको, तपाईँ हेर्ने मात्रै हो। नेपालदेखि आउनु छ मरि मरि, ऊ आफै कार्यक्रम गर्न पनि डर भइसक्यो। पहिला पहिलाका दिदीहरूलाई तिज आउनु पर्छ। नाच्दा पनि गीत पनि एउटै बज्थ्यो सधैँ सदाबहार। तिजको दिन आयो बरीलाई, तिजको दिन आयो बरीलाई। पहिला पहिलाको दिदीहरूको डान्स यस्तो हुन्थ्यो। लाग्छ कि घरमा त्यो दिदीको घरमा पङ्खै चाहिँदैन। फेरि कुनै दिदीको आफ्नै स्टाइलको डान्स हुन्थ्यो, जस्तो हाम्रो दिदीहरूको कुरा गरौँ, उहाँहरूको डान्स गीत त्यही तिजको दिन आयो बरीलाई। लाग्छ कि दुबईमा ल्याएर नचाउनु छोडेर नाच्दा नाच्दै ओमन पुग्ला भन्ने डर हुन्छ। यस्तो क्रम। अब अहिलेका दिदीहरू गीत पनि त्यस्तै हुन्छ। च्याङ्बा ए च्याङ्बा सुन सुन है, काले दाई काले दाई काले दाई काले दाई काले दाई काले दाई यहाँ हुन्छ क्या? गीत पनि त्यस्तै। म त दाईहरू मनमा हुन्छ भन्ने ठाने त काले दाई यहाँ राख्न थाल्छन् केटीहरू। कुन दिन त अनि भाले दाई भाले दाई भाले दाई पनि आउनु बेर छैन। अब हेर्नुहोस् अहिले दिदीहरूको डान्स फेरि कस्तो हुन्छ काले दाईहरूमै। लाग्छ कि पछाडि करेन्ट लाएर माथि उफ्रिरहेको जस्तो लाग्छ। पहिलाका दिदीहरू बुढाको लागि तिजमा व्रत बस्थे, बिचरा नखाइ नखाइ बस्थे। अहिलेका दिदीहरू वाइन नखाइ व्रत भन्न सक्दैन। कति फरक भएको छ पहिलाका दिदीहरू। पहिला पहिलाका दिदीहरूलाई स्कुलमा सरले भन्नुहुन्थ्यो लाइन बसाएर गोडा फाट, यस्तो हुन्थ्यो पहिलाका दिदीहरू। अब अहिलेका दिदीहरू गोडा फाट। पहिलाका दिदीहरूलाई सतर्क सतर्क यस्तो हुन्थ्यो। अब अहिलेका दिदीहरू सतर्क। पहिला पहिलाका दिदीहरूलाई राष्ट्रिय धुन सुरु, श्रीमान गम्भीर यस्तो हुन्थ्यो। अब अहिलेका दिदीहरूलाई अगाडि पछाडिले गाएका हुन्छन्, बिचले के गर्छन्, राष्ट्रिय धुन सुरु, सुइगम पड्काएर बस्छ। पहिला पहिलाका हाम्रो हजुरबाको फोटो हेर्नुहोस्, अहिले पनि घरमा होला हेर्नुहोस्, हाम्रो हजुरबाको फोटो ढाकाको टोपी अनि तन्किने हजुरबाको बानी। अरूको आओस् नआओस् मतलब छैन बाबु, मेरो चाहिँ आओस् है, तन्किहाल्ने। पहिला पहिलाको हाम्रो हजुरआमाहरूको फोटो हेर्नुहोस्, यस्तो हुन्छ, कि टाउको यता हुन्छ कि टाउको उता हुन्छ, ख्याङ्राङ्ग धोती लगाएको एउटा लुगा हुन्छ पहिला पहिलाको हजुरआमा। अब अहिलेको फोटो हेर्नुहोस्, अहिलेको फोटो हातमा मोबाइल, त्यहाँमाथि सेल्फी। सबै दिदी चेलीबेटीले सबै तरिकाले फोटो खिच्छ, ठिक छ, तर एउटा चिजले फोटो नखिच्दिनु होला प्लिज, त्यसरी फोटो कहिले नखिच्दिनु होला। त्यो चिज चाहिँ गरेर चाहिँ नखिच्दिनु होला। अबदेखि चेलीबेटी दुबईमा बस्ने कोही दिदीबहिनी गरेर फोटो खिच्नुभयो भने मा कसम धरानको सुँगुर र बुङ्गुरलाई भनेर मुद्दा हाल्न लाउँछु। एक त नाम बदनाम छ सुँगुर भनेर हामीले हेर्छौँ, त्यहाँमाथि बिचरा खाने मुख चोर्दैपछि उसले कसरी खाओस्। त्यही भएर आशा गर्दछु।
हस्त दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो कस्तो लाग्यो एकपटक हेरिसकेपछि सब्स्क्राइब गर्न नभुल्नुहोला।